एमफिलतिर किन लाग्नुभयो र त्यो सोसियोलोजी नै किन समात्नु पर्यो होला तपाईँलाई?
मेरो यो तपाईँले पढाइको हिस्ट्री हेर्नुभयो भने गजब छ क्या। म आइएससी साइन्स पढिरहेको मान्छे बीचमा छोडेर स्वास्थ्यको चाहिँ डिग्री लिएँ, जागिर सुरु गरेँ, आइएससी त कम्प्लिट गरेँ। तर अघि नै मैले भने नि, कतिपय कुरा तपाईँको परिस्थितिमा हुँदैन। जस्तै मैले जब स्वास्थ्य पढिसकेपछि मलाई त्यो स्वास्थ्यको उपल्लो तहमा जानुपर्छ, बढुवा त हुनु पर्यो, किनभने मान्छेको त नेचर हो नि, जुन तहमा छौ त्यसबाट माथिल्लोमा जाने, उक्लिने, प्रोग्रेस जुन भन्छ, प्रगति जुन भन्छौँ। अनि त्यो बेलामा बीएड गरियो हेल्थ लिएर भने जनस्वास्थ्य अधिकृत हुन पाइन्छ भन्ने एउटा ऐन बन्यो, ड्राफ्ट भयो। अनि त्यो ड्राफ्ट बनिसकेपछि म जब बीएड सुरु गरेँ, म पढ्नुभन्दा अगाडि 2 वर्ष बीएड थियो, जब म पहिलो भर्ना भएँ 3 वर्ष भयो। संजोगले के भयो भने हामी जब निस्कियौँ त्यो सिस्टमै नेपालमा बन्द भयो भन्दाखेरि त्यहाँ म भिक्टिम भएँ। अब त्यसपछि बीएड त गरियो, अब त्यो काम नलाग्ने भयो, के गर्ने?
के गर्ने?
अनि मलाई यही बिचमा जस्तै 51 सालदेखि म 56सम्म बीएड सिद्ध्याइसकेका थिएँ। अनि मैले समाज पनि हेर्दै गएँ। मधेसको छोरो, एउटा पढे लेखेको मान्छे, पहाडको जुन समाजभित्रको विभेद, त्यहाँका सामाजिक अन्तर्विरोधहरू, त्यहाँ महिलाले जुन खटाइ छ, गणेश सर म तपाईँलाई आज यो मिडिया मार्फत भन्छु, पहाडमा त्यो तहको महिला जुन खट्छन् नि, तर दुर्भाग्य त्यसको कम्पेरिजनमा पुरुषहरू बसेर तास खेल्ने। म ठ्याक्कै त्यसको विपरीत तराईमा उल्टो छ, पुरुषहरू मरिमेटे काम गर्छन्, महिलाहरू घरमा बस्छन्।
उल्टो
यो मलाई थाहा छैन। अनि कहिलेकाहीँ बुवा आमा बुढाहरू पाकाले भन्छ नि, भगवान बडा जोडी मिलाएर बनाउँछ रे, एकतिर पुरुष कमाउने अर्कोतिर महिला कमाउने। अनि मलाई कहिलेकाहीँ यो हुन्छ नि, यो एकतिरको पुरुष अर्कोतिरको महिला बिहे गर्यो भने समाज चाँडै विकसित हुन्छ कि, काम काम गर्न मिलेको छ नि त, हुन्छ नि, तर तपाईँ हामीले चाहेर मात्र हुँदो रहेछ।
एमफिलमा तपाईँलाई
अब त्यसपछि समाजशास्त्र मलाई चाहिँ मास्टर डिग्री पढ्न जब म तयार हुँदै थिएँ, मलाई यहीँका ठाकुररामका एकजना गुरु हुनुहुन्छ, एम प्रसाद शर्मा हुनुहुन्थ्यो, हेल्थको टिचर, र उहाँले मलाई इन्करेज गर्नुभयो, वीरेन्द्र तिम्रो नेचर, किनभने सिग्नेचर र नेचर बदलिँदैन भन्छ नि, म अलिकति भोकल थिएँ पहिलादेखि, अलिकति पब्लिक रिलेसनमा भिजिएको। अनि उहाँले भन्नुभयो तिमी अब हेल्थ नपढ। अनि हेल्थको मेरो यहाँ ब्यारियर त लागिसकेको थियो, युज थिएन, एमएड गरेर सोसियोलोजी पढ्नु। त्यो भएपछि
डाइभर्सन त्यहाँबाट भयो।
त्यहाँबाट अनि सरको आधारमा म चाहिँ संजोगले म सोसियोलोजीमा भर्ना गएँ।